नमस्कार दर्शक महानुभावहरू, नेकपा एमाले भक्तपुर जिल्ला कमिटीद्वारा आयोजित आम कार्यकर्ता भेटघाट कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले हाल बनिएको अन्तरिम सरकार विदेशीको इसारामा बनेको सरकार भन्ने आरोप लगाएका छन्। साथसाथै उहाँले अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालको नाम आजसम्म मैले कहिले पनि नसुनेको भन्ने बताएका छन्। तर यथार्थमा के हो भन्दाखेरि अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेट प्रकरणको मुद्दा दायर गर्ने व्यक्ति अहिलेका अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्याल नै हुन्। केपी शर्मा ओलीले यो सरकार ड्रामेबाज सरकार हो भन्नेसम्म आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रतिनिधि सभाको निर्वाचनको मिति फागुन 21 गतेको लागि तोकिएको भए तापनि सुषिला कार्की नेतृत्वका अन्तरिम सरकारले यो निर्वाचन गराउने नियत नरहेको भन्ने आरोपसम्म लगाउन भ्याएका छन्। र सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्ना आम कार्यकर्ता तथा नेपाली जनतालाई यो संसद विघटन फिर्ता गराउनका निम्ति सम्पूर्ण नेपाली जनसमुदायहरू तयार रहनका लागि समेत आग्रह गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारका गृहमन्त्रीलाई, गृहमन्त्री बाबु तपाई धेरै नचम्किनुहोस्, धेरै नअत्तालिनुहोस्, सम्हालिएर काम गर्नुहोस्, राजनीति ख्यालठट्टाले चल्दैन भनेर सम्झाउन समेत भ्याउनुभयो।